एमाले भएर केपी ओलीको तपाईँ राजीनामा माग्दै हुनुहुन्छ, के भएको तपाईँलाई?
हो। It's true.
तपाईँ सन्चै त हुनुहुन्छ?
डाउटफुल छ, डाउटफुल छ।
यत्रो एमाले हार्दाखेरि त चुनावै हुन नदिइकन चुनाव भान्नुपर्ने एमाले किन चुनाव हुन दिएको?
त्यसरी पनि नपेला भए हुन्थ्यो।
सुधारिएको काङ्ग्रेस भनेको कस्तो सुधारिएछ भन्दा स्वयं गगन थापा समेत चुनावमा हार्नु पर्ने गरेर कङ्ग्रेस कस्तो सुधारिएको हो?
तपाईँले हेर्नुहोस् त, हाम्रो चाहिँ सम्पर्क कार्यालयहरूमा केपी ओलीको फोटो त छैन।
बिचरा एमाले।
बिचरा बिचरा। Alright guys, welcome back to another episode. आजको एपिसोडमा चाहिँ we are reacting to Apil त्रिपाठीको savage live video. So यो भिडियोको लिङ्क डिस्क्रिप्सनमा रहन्छ, प्रभात बस्नेत युट्युब च्यानलमा छ, तपाईँहरूले गएर चेकआउट गर्न सक्नुहुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। So without any further delay let's get to the video है त, let's go.
तपाईँ एमाले एमाले भएर केपी ओलीको राजीनामा माग्दै हुनुहुन्छ तपाईँ?
हो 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 हजुर माग्दैछु।
एमाले भएर कसको?
Free and frank.
KP ओलीको। एमाले भएर केपी ओलीको तपाईँ राजीनामा माग्दै हुनुहुन्छ, के भएको तपाईँलाई?
Right now. हो। It's true.
तपाईँ सन्चै त हुनुहुन्छ?
डाउटफुल छ, डाउटफुल छ, रोग लागेको हुनुपर्छ पक्कै पनि।
उहाँको राजीनामा मैले मागेँ।
केपी ओली जस्तो महापुरुषको राजीनामा माग्ने तपाईँलाई के भएको हो भनेको क्या?
उहाँले राजीनामा दिएन भने देश पनि सकियो, पार्टी पनि सकियो, उहाँ पनि सकिनुहुन्छ, हामी पनि सकियो। हामी लामो, हामीभन्दा त उहाँहरू धेरै लामो छ।
एमाले सकिन बाँकी छ र?
म चाहिँ नि 100% फुल फेजमा चाहिँ नि जिताउन नै लाग्यो।
तपाईँहरूलाई थाहा हुँदो रहेछ है, यस्तो लज्जास्पद हार हुँदैछ भन्ने कुरा थाहा हुँदो रहेछ। यत्रो एमाले हार्दाखेरि त चुनावै हुन नदिइकन चुनाव भान्नुपर्ने एमाले किन चुनाव हुन दिएको?
त्यसरी पनि नपेला भए हुन्थ्यो।
सुधारिएको काङ्ग्रेस भनेको कस्तो सुधारिएछ भन्दा स्वयं गगन थापा समेत चुनावमा हार्नु पर्ने गरेर कङ्ग्रेस कस्तो सुधारिएको हो?
त्यही त है, सभापति सुद्धा हारे यार, महाको बेजोतै भएको नि हुन नि। एमाले काङ्ग्रेस हेर त, पार्टी अध्यक्षहरू हारिरहे।
आम नेपाली जनता झिल परेका छन् है। गगनजीले चुनाव हारिरहँदा के भन्दा जनताले परिवर्तन चाहेको नि।
होइन होइन, आम नेपाली जनता जिल परेका होइनन्, जनताले जिल पारेका हुन् तपाईँहरूलाई।
आम होइन।
गगन थापाको नेतृत्वमा चुनावमा जाँदाखेरि घन्टी मुनि चाहिँ छ कङ्ग्रेस, यदि शेरबहादुरकै नेतृत्वमा चुनावमा गएको भए चाहिँ कङ्ग्रेस माटो मुनि हुन्थ्यो भन्न भनिन्छ।
होइन,
अब पहिला पहिला काङ्ग्रेसका बुढा धेरै, एमालेका कुरा धेरै भन्थे। अब यसरी भन्ने हो भने एमालेका कुरा धेरै, काङ्ग्रेसका बुढा धेरै, रासोपाका बुढा धेरै भन्ने भयो अहिले।
बुढा धेरै।
यो कडा आयो त के हो? अपिल त्रिपाठीलाई नि के हो, एमालेको सङ्गत लाग्यो क्या? उखान टुक्का त खुब आएको छ त यार, आएको छ।
अरू मान्छेहरू फेसबुकमा हुनुहुन्छ, अरू सामाजिक सञ्जालमा रमाइराख्नु भएको छ।
फेसबुकमा तपाईँ कम हुनुहुन्छ र? तपाईँ प्रधानमन्त्री भएपछि सबैले ढुङ्गा बोक्नुपर्छ।
यस्तो छ, त्यो पनि फेरि कुन मुडमा कसरी प्रश्न सोधिएको हो भन्ने कुरामा छ।
फेरि प्र्याक्टिकल्ली यहाँ ढुङ्गै बोक्न जानुपर्ने हो कि हामी यो माइक साइक छोडेर फेरि दैनिक तपाईँले ए माइक समाएर हुन्न भाइ जाऊ ढुङ्गा बोक भन्नु नि हो कि भन्ने।
डर पो छ त है।
फेरि चिन्ता लागेको।
त्यस्तो होइन।
सरकारको नेतृत्व तपाईँको पार्टीको अध्यक्ष केपी शर्मा ओलीले गर्नुभएको थियो।
हजुर हजुर
अस्ति भर्खरै जनताले लखेटेर हेलिकप्टरबाट भागेका तपाईँहरू अहिले कुन मुख देखाएर भोट माग्दै हिँड्नु भएको छ?
Absolute destroyed.
यहीँनिर हामी कहाँ हाम्रा विङ्सहरू कहाँ भइरहेको छ।
सरकार तपाईँहरूको थियो, किन आत्मसमर्पण गर्न लागेको त पुलिसलाई?
सरकार थियो, मान्छौँ हामी, सरकार थियो। सरकारमा हुँदाखेरि पनि हाम्रा ती जुन जुन हाम्रा अङ्ग हुन्, अङ्गले कति काम गरे कति गरेन, तपाईँको ब्यारिकेड तोड्नका लागि।
किन काम गर्न नसक्ने बनाएको त आफ्ना अङ्गहरूलाई?
भन्ने लाग्छ। र
तपाईँले हामी थोत्रा पार्टी होइनौँ भन्न भन्नुभयो नि, किन होइन तपाईँ थोत्रो पार्टी?
होइन,
सुन्नुहोस्,
शेरबहादुर र आर्जुले टिकट बाँडेको हुँदाखेरि चाहिँ थोत्रो पार्टी, गगन थापाले टिकट बाँड्ने बित्तिकै नयाँ पार्टी हुन्छ?
पार्टी एउटै, मान्छे एउटै, नीति नियम एउटै, अनि मान्छे फेरिँदैमा हुन्छ।
तपाईँहरूले देशलाई सिङ्गापुर बनाउँछु भनेर भन्नुभयो, देशलाई सिङ्गापुर त बनाइहाल्नुभयो, अब फेरि के
सही हो। सिङ्गापुर भनेको सिङ्गापुरेको क्या पुरै हुन्छ नि।
बनाउनलाई चुनाव लड्नु परेको तपाईँहरूलाई?
हामीले राजनीतिक अधिकारको हिसाबले सिङ्गापुरभन्दा माथि लयौँ। अब भौतिक संरचना र जनताको जीवनसँग
ए भनेको तपाईँहरूले भनेको सिङ्गापुर चाहिँ यही हो, आजको देश जहाँ छ यही नै यही हो।
होइन। तर अब चाहिँ हामीले गर्ने कुरा के हो भने सुशासन हो, सामाजिक न्याय हो, समृद्धि हो।
अहिलेसम्म खोइ त, अहिलेसम्म किन नगरे त?
होइन, मेरो कुरा के छैन, होइन, अहिले पनि स्थापित गर्न प्रयत्न गरौँ। तपाईँलाई थाहा छ हाम्रो होइन।
प्रयत्न गर्नुभयो भएन, तपाईँबाट नहुँदो रहेछ नि त।
हो, रियालिटी यही हो हुन चाहिँ।
चुनाव जित्नुहुन्छ तपाईँले?
सही हो।
लगभग जितिसक्यो। म घर दैलोमा जाँदा अनि साथीहरूले मलाई जिस्क्याए, हामीले गाडीबाटै गइरहेको थियौँ, यो घर दैलो हो कि विजय र्याली हो भन्दै थिए साथीहरूले कि।
मक्ख पार्नु भन्छन् लु त। छातीमा र टाउकोमा ताकी ताकी गोली बर्साउँदाखेरि सरकारको नेतृत्व तपाईँको दलले गरिरहेको थियो। अहिले तिनै जेनजी पुस्ता जो मृतक भए, जो साथीहरू छन् तिनका, तिनीहरूसँग तपाईँले भोट माग्नुपर्नेछ। चुनावमा उठ्नु भएको छ, कुन नैतिकताले भोट माग्दै हुनुहुन्छ त्यो जेनजी पुस्तासँग तपाईँले? रियलाइजेसन छ? अनि उही दम्ब, उही घमण्ड, त्यो 23 गतेको दिन ल्याउनु पर्ने र त्यो आन्दोलनमा जानुपर्ने बनाएको तपाईँकै पार्टीले होइन, तपाईँहरू जस्तै पार्टीहरूले होइन भनेको नि। अहिले एमालेको सभाहरू चाहिँ किन नभएको तपाईँको पार्टी अध्यक्षले सम्बोधन गर्ने गरेर?
बोल्ती बन्द।
जस्तो भनेको हामी घर टु घर, होम टु होम, होइन, पर्सन टु पर्सन, हामी यही अभियानमा छौँ।
कि अध्यक्षज्यू झापा छोड्न नहुने अवस्था आयो?
ए आन्द्रा भुँडी नै निकाल्ने भयो यार।
आचार संहिताभित्र रहेर पुग्छ, किन नपुग्ने?
पुग्छ त्यतिले? 25-30 लाखमा पनि चुनाव लडिन्छ अहिले प्रतिनिधि सभाको चुनाव।
अनि त्यो
25-30 लाख रुपियाँको खर्च भनेको तपाईँको आफ्नै खर्च हो कि व्यापारीले दिएको? तपाईँहरू कुन नैतिकताको आधारमा जेनजी पुस्तासँग भोट माग्नुहुन्छ भनेर प्रश्न गरिरहेका छन् कि के जवाफ दिने होला?
होइन, त्यो जवाब हामीसँग छ नि, हामीसँग छ। किनभने हामीले उहाँहरूको जायज मागहरू हामी भनिराखेकै छौँ। त्यो उहाँले ठिक आवाजहरू चाहिँ उठाउनु भएको थियो। उनीहरूको मागको अपनत्व नेपाली काङ्ग्रेसले लिएको छ।
यसो भन्दाखेरि आफै बोक्सी आफै धामी हुँदैन?
त्यही त भने होइन, त्यो बेलामा लिड गर्ने आफै एमालेसँग मिलेर सरकार त कसो, एमालेको सरकार भयो भने सपोर्ट त काङ्ग्रेसकै थियो फेरि। अनि अहिले आएर त हुन त यो चुनाव अगाडिको कुरा हो।
तपाईँले नेसनल टेलिभिजनको पर्दामा बसेर पत्रकारिता कम, रासोपाको राजनीति ज्यादा गर्नुभयो र त्यो नेसनल टेलिभिजनको पर्दालाई तपाईँले रासोपाको राजनीति गर्नको लागि दुरुपयोग गर्नुभयो। पत्रकारिताको आवरणमा सबैभन्दा खतरा त के हुन्छ भन्दाखेरि चाहिँ जब पत्रकारले राजनीति गर्छ, देख्दा आवरण चाहिँ खोल पत्रकारको छ तर गर्छ राजनीति, त्यो चाहिँ सबैभन्दा खतरनाक हुन्छ। त्यस्तो पात्र हो राजीव खत्री।
सुधारिने मौका त सबैले पाउनुपर्छ। सुधारिने, हामी सुधारिन्छौँ भनेकै छौँ।
अब अहिलेसम्म नसुध्रिएको यो काङ्ग्रेस अब सुध्रिन्छ भनेर चाहिँ कसरी विश्वास गर्ने हो?
होइन, हामीले देख्यौँ उनी
अनि सुधारिएको भनेको के हो त? पहिला
होइन, अनि चुनाव आउने बेलामा मात्र यिनीहरू सुध्रिनु हो, फेरि अरू बेलामा सुध्रिने होइन। फेरि चुनाव सकेको भोलिपल्ट हेर्नुपर्छ। चुनावको अघिल्लो दिनसम्म हो हजुर नमस्ते भन्दै हिँड्ने हो होइन। चुनाव सकेको भोलिपल्ट को हो तपाईँ, मैले त चिन्दिनँ त भनिदिने हो। अनि त्यही हो सुध्रेको यिनीहरू फेरि।
शेरबहादुर देउवाले र भाउजूले टिकट बाँड्दाखेरि चाहिँ नसुधारिएको, अहिले गगन थापाले टिकट बाँड्ने बित्तिकै सुधारिएको हुन्छ काङ्ग्रेस?
यो मुलुक बनाउने हो। तपाईँले अघि नै भनेको समृद्धिको चाहना, हामीसँग सङ्ग्रहित इच्छाको रूपमा रहेको समृद्धिको चाहना अगाडि बढेको चाहिँ हाम्रो जुन।
पहिले गरेर समृद्ध बनाइहालेको भए हुन्थ्यो नि त, किन नगरे त अहिलेसम्म?
त्यही त, कसले रोकेको थियो?
तपाईँको भिडियो अहिले रिसेन्टली भाइरल भइरहेको तपाईँलाई थाहा नै होला। एउटा डमीसँग भोट मागिरहनु भएको छ तपाईँ, त्यो डमीसँग भोट मागिरहेको भिडियो त
मलाई भोट त दिनु होला हजुर, म घर दैलो गर्दै आएको थिएँ। ए सरी।
ग्लोबल्ली भाइरल छ त्यो भिडियो। के हो त्यो चाहिँ? के गर्नुभएको? डमीसँग भोट माग्नु भएको हो?
तपाईँहरूले कहिले सूर्यमा भोट माग्नुहुन्छ, कहिले रुखमा भोट माग्नुहुन्छ, कहिले हँसिया हथौडामा भोट माग्नुहुन्छ, अहिले त्यो पनि छोडेर तारा भनेर तारामा भोट माग्नुहुन्छ। अब अर्को
त्यो यिनीहरूको के पारा चाहिँ के हो भने क्या, प्रत्येक चुनावमा चुनाव चिन्ह चेन्ज छ, पार्टी चेन्ज छ, नेतृत्व चेन्ज कहिले पनि हुँदैन। फेरि
चुनावमा फेरि केमा भोट माग्ने त्यो थाहा छैन।
होइन,
त्यही भएर तपाईँहरू बिल्कुल नयाँ हुनुहुन्छ, तपाईँहरू फरक हुनुहुन्छ।
सुशासन कायम गर्न सक्नुपर्छ है भन्ने कुरामा हामी मिल्नुपर्छ।
अब यहाँ कस्तो भने सुशासन कायम गर्नलाई मिल्नुहुन्छ, फेरि सुशासन कायम गर्नलाई नै फेरि फुट्नुहुन्छ, छुट्नुहुन्छ।
न हामी सबैसँग मिल्नु होइन।
होइन, चुनावमा यत्रो हार बिहोर्दैछ भन्ने थाहा भएपछि त चुनाव भान्ने पो हो त, किन चुनाव हुन दिएको एमाले?
तपाईँले हेर्नुहोस् त, हाम्रो चाहिँ सम्पर्क कार्यालयहरूमा केपी ओलीको फोटो त छैन।
बिचरा एमाले।
बिचरा बिचरा
नेपालको ठुलो पार्टीको विधान महाधिवेशन भएको 2-3 दिनभित्र चाहिँ त्यस्तो घटना हुन्छ भन्ने कुरो छनक पनि नपाउने मान्छे प्रधानमन्त्री हुन्छ र भने तपाईँलाई कस्तो लाग्छ हो अपिलजी?
अच्छा, तपाईँ एमाले होइन भने त्यस्तो पनि एमाले हुन्छ?
हो नि, एमाले होइन, एमाले भएर सत्य कुरा बोल्न पाइँदैन भण्डारीले।
एमाले पनि सत्य कुरा बोल्ने, एमाले पनि
सुन्नुहोस् सुन्नुहोस्,
एमाले भएर सत्य कुरा बोलिरहेको यार, अचम्म भएछ त।
सत्य कुरा बोल्ने हुँदाहुँदै
त्यही भएर।
गृहमन्त्री को बन्यो? उहाँकै तपाईँको चाहिँ नि के अरे त्यो कानुन मन्त्री होइन, के अरे कानुन के अरे सल्लाहकार, यी सारा कुरा गर्दाखेरि बालेनले नै बनाएको सरकार हो।
तपाईँ आफै त्यति बेला तपाईँ आफै प्रधानमन्त्रीको दौडमा हुनुहुन्थ्यो। तपाईँ आफै प्रधानमन्त्री बनेको भए तपाईँ एउटा नगरको प्रमुख प्रधानमन्त्री बन्नको लागि चाहिँ समस्याको कुरा भएन। अब बालेनसँग जेनजीहरूको सदाशयता थियो र कोअर्डिनेसनमा सरकार बन्यो भन्दाखेरि किन टाउको दुखाउनु पर्यो र?
यो चाहिँ सत्य कुरा है फेरि होइन। उपमहानगरपालिकाको चाहिँ ऊ गरेर गएर चाहिँ मेयर गएर चाहिँ प्रधानमन्त्री बन्छु भन्न पाउने रे, अनि उसले चाहिँ सपोर्ट गर्न नि नमिल्ने रे।
मेरो अघिको प्रश्न चाहिँ के हो भने तपाईँ 5 वर्ष प्रतिपक्षमा बस्नुहुन्छ,
मैले बुझेँ कि हामी 5 वर्ष त सरकार चलाउँछौँ,
तपाईँलाई
Are you comedy me?
काम गरेर विश्व रेकर्ड राखेको छु मैले।
तपाईँ
अरू कसैले राखेको छ? म त्यही भन्न चाहन्छु, विश्व रेकर्ड राखेको छ।
के को रेकर्ड, के को रेकर्ड?
तपाईँले थाहा पाउनुहुन्न, पत्रकार होइन तपाईँ, खालि के कोटाएर बस्नुहुन्छ भनेर सोध्नु मिल्दैन र मात्र।
सोधिसके पछाडि सोध्न मिल्दैन अरे आज फेरि।
गगन थापा लगायतको टिमलाई रणनीति बनाउनको लागि तपाईँले कार्यालय सञ्चालनको लागि त्यो घर दिनुभएको रहेछ, त्यो घरको घरबेटी पर्नु भएछ, ठिक हो? ठिक भन्दैछु?
एकदम ठिक हो।
तपाईँ घरबेटी पर्नु भएछ, त्यही कारणले तपाईँले टिकट पाउनु भएछ ट्रक्क कास्की क्षेत्र नम्बर 1 को, नत्र तपाईँ टिकट पाउने मान्छे होइन रे।
घरबेटी भएको भरले टिकट पाइदिएको।
केपी ओलीको फोटै हटाउनु पर्ने दिन आएको हो एमालेलाई।
निर्वाचनको बेलामा जो उम्मेदवार हो हैन, उसैका प्रतिबद्धताहरू हुन्छन्, उसैका फोटा रहन्छन्। एक केन्द्रीय घोषणापत्रमा पनि त्यति बेला पनि कसैका फोटा थिएनन्, कुनै लिडरसिपको फोटो थिएन। त्यस कारणले यो के कुरा भन्दा समाज भड्काउन सकिन्छ भन्नेतिर नजानु न तपाईँहरू।
कस्तो कुरा गर्नुहुन्छ?
नो नो नो, अहिले खासमा खेती यही भइरहेछ के।
क्या यो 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 प्रश्न गर्ने कुरा समाज भड्काउने कुरा हो भनेको के?
नो, होइन होइन होइन, हामी नि बुझ्छौँ नि, हामी बुझ्दैनौँ र।
के बुझ्नुहुन्छ?
के बुझ्नुहुन्छ?
यो व्यवस्था ल्याइदिएकै अब काङ्ग्रेसले चाहिँ को नेतृत्वमा भएको, उहाँहरू उठ्नुभएको छ, उहाँहरूले भोट माग्नु भएको छ, जाति नै गर्नुभएको छ, सबै मान्छेले घन्टीलाई भोट दिन्छन्, हामीलाई आपत्ति के भयो त नि? उहाँले शासन चलाउनुहुन्छ, उहाँको यत्रो वर्ष हामीले चलायौँ, फेरि उहाँले शासन चलाउनुहुन्छ, के भयो त हामीलाई? होइन, के भयो त?
अब के प्रश्न गर्नु
ल उहाँले गर्नु के भयो त? अहिले यति उत्साहित छन्, अहिले त आफ्नै रुखा बटाल्न पाए, यति उत्साहित छन्। हामी घर दैलोमा जाँदाखेरि ओ बल्ल तिम्रो रुखा बटाल्न पाइयो, तिमीहरू बुद्धि बिग्रेर भनेर हामीले कति गाली, यति उत्साहित छन्। मैले यो जब तपाईँले भन्नका लागि मिडिया भनेको होइन, बल्ल रुखा बटाल्न पाइयो भनेका छन्,
अहिलेसम्म हालेकै थिएनन् नि जनताले, अहिलेसम्म रुखमा भोटै हालेको थिएनन्।
उत्साहित छन् होइन।
बिचरा काङ्ग्रेस
अब अहिले हामीले अब बिचरा नभन्नु न, यत्रो सत्ता चलाएको चाहिँ पार्टी, बिचरा नभन्नु न, यत्रो सत्ता चलाएको चाहिँ पार्टी।
बिचरा काङ्ग्रेस। यो
अहिले तपाईँको वडाको एउटा पुल भाइरल छ सामाजिक सञ्जालमा। त्यो पुलको यतापट्टि बाटो देखिन्छ, अर्कोपट्टि बाटो छैन। पुल अलपत्र बनेको धेरै भएको छैन, 10 वर्ष मात्रै भएको छ।
मात्र 10 वर्ष हो।
तपाईँको घर जाने पुल कहिले बनाउनुहुन्छ?
त्यो पुल हो तपाईँले भने चाहिँ 8-10 वर्षै भयो। त्यो ठेकदार जसलाई परेको थियो, म नामै लिन्छु, गणेश लामा, नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य, अलपत्र पार्नुभयो।
ए, पुल बन्यो भने चाहिँ हामीले बनाएको पुल बनेन भने चाहिँ ठेकेदारले गरेन।
75 साल 75, सुन्नुहोस्, पढ्नु न, पढ्नु।
तर यो खै आचार संहिता के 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 केले अलिकति खराब गरिरहेछ। आज पनि त्यही भयो, अलिक त्यो खुल्ला मञ्चमा गर्नुपर्ने उता हलमा गरियो होइन, त्यस्तै त्यस्तै भइरहेछ, त्यो भइरहेछ।
यो नाथे आचार संहिता त होइन नि, यो नाथे आचार संहिता त होइन नि। चुनाव हारेका मानिसहरू र तिनका आसेपासेहरू अबको केही दिन बजार, चोक, चिया पसलतिर उनीहरूलाई देखिने छैन। चुनाव जितेकाहरू र तिनका आसेपासे
देखिँदैनन्, देखे पनि ए को हो तपाईँ भनिदिन्छन् क्या, चिन्दैनन् अनि तिनीहरूले।
शुभचिन्तकहरू भने घिरौला जत्रो नाक बनाएर यो जित कसको भन्दै घोक्रो सुकाउनेछन्, अबेरे जात्रा गर्नेछन्। एउटा काम गरौँ न, एउटा काम गरौँ, बरु आज जसले विजय उत्सव मनाउँदैछन्, जसले विजय उत्सव मनाउनेवाला छन्, जसले चुनाव जितेका छन्, ती जित्ने जनप्रतिनिधिहरू, ती नव जनप्रतिनिधिहरूको आजको आर्थिक अवस्था के छ राम्रोसँग अध्ययन गर्नुहोस्। तिनीहरूको घर कस्तो छ, जग्गा जमिन आजको दिनमा कति छ, तिनीहरूको लवाई खवाई कस्तो छ, याद गर्नुहोला, नोट गर्नुहोला।
नोट गरेर के गर्ने, काम छैन। Alright guys, thanks for watching the video. यो भिडियोको लिङ्क फेरि पनि भन्छु डिस्क्रिप्सनमा रहन्छ, तपाईँहरूले गएर चेकआउट गर्नु सक्नुहुन्छ। र एपिसोडको बारेमा तपाईँहरूले कमेन्ट गर्नुहोला, तपाईँहरूको नेक्स्ट रिकमेन्डेसन के छ त्यो पनि कमेन्ट गर्नु सक्नुहुन्छ। Thank you so much for watching the video. See you guys in the next one. Bye bye.